छिमेकी नातागोता नजिकका इष्टमित्र आएर चाहिँ सहयोग गर्नुभएको रहेछ।
हामीहरू जाँदाखेरि त भ्याइसकिएको थियो।
पुरै भइसकेको थियो।
खतम भयो। थाहा पाएर आएको, रात परेको थियो, थाहा नपाइएर हामीहरू आएका थिएन।
त्यहाँ फुङ्गाले आउँदा त मैले त एक्कासी धुरी पुत्ता आएको के अरे।
एक्कासी आगो लागेको देख्नुभयो।
म आउँदाखेरि डाँडामा आउँदाखेरि एकदम तपाईँको चाहिँ बाँस पड्कने,
आएर
हजुर।
बाँस पड्कँदाखेरि मैले भैँसी चाहिँ गयो, भैँसी चाहिँ परेँ, कोही रहन्छ होला। त्यहाँदेखि मेरो छोरी चाहिँ मास्टर चाहिँ घाँस काट्दै थिइन्, उनलाई चाहिँ मैले भने नानी कोही छौँ, कोही हुनुहुन्न, अङ्कलहरू कोही हुनुहुन्न भन्दाखेरि नानीले चाहिँ बाबा बाबा भ्याइयो मात्रै भन्ने एकदम।
हजुर। नमस्कार दर्शकबिन, मेरो नाम हो पुरन गैरे। आज जुन घटनाको बारेमा तपाईँलाई भिडियो लिएर आउँदैछु, गएको महिना भन्नु पर्यो, गएको महिना 31 गते चन्द्रगढ गाउँपालिका वडा नम्बर 7 रूपाकोट रैकर निवासी चक्र बुवा भन्थ्यौँ हामीले
कर्णबहादुर थापा।
जुन गोठमा आगो लागेको छ, जनधनको क्षति भएको छ, डिया भैँसीको बिचल्ली भएको छ। यस विषयमा रहेर हामी भिडियो तयार पारेका छौँ। कृपया भिडियो हेरिदिनु होला। र जुन यो कार्य, जुन यो घटना जसले घटाएको छ उसलाई कडाभन्दा कडा कारबाही हुनेछ। प्रशासनदेखि सबैले यसलाई चाहिँ चासो दिएर चाहिँ यसलाई ध्यानपूर्वक तरिकाले यसलाई हेरिनेछ। भिडियोको अन्तिमसम्म रहनुहोला। भिडियो यस्तो रहेको छ।
पानी तार्छु पोखरेलको बारीतिर भनेर म बङ्कर आउँदैछु।
हजुर हजुर
एक्कासी कसो गरेर यता फर्कन्छु भन्दा त यहाँ त पुत्तौरो छ।
हजुर। घरमा तपाईँ एक्लै हुनुहुन्थ्यो?
म एक्लै थिएँ त, उहाँ बङ्करले होस उतारेर उहाँ पहिले कहाँ जानुभयो, तल चिच्याउँदै हुनुहुन्थ्यो।
ए हजुर
त्यहाँ मैले के को पुत्याउने छु भनेर बङ्कर लगाएर चाहिँ एउटा हातमा ऐसा एउटा हातमा लौरो बनाएर लिएर गएको थिएँ, झम्टन आउँछ के अरे।
हजुर हजुर।
त्यहाँ फुङ्गाले आउँदा त मैले त एक्कासी धुरी पुत्ता आएको के अरे।
एक्कासी आगो लागेको देख्नुभयो?
आएर हत्तपत्त गरेर मैले त भैँसी डढेर मर्नुभन्दा फुङ्गा लिएर मरौँ भनेर झ्यामकी झ्याम हाता ऐसाले दाम्ला काट्दिएँ।
हजुर हजुर।
माउको पनि काटेँ, धन्न बुद्धि आएछ। त्यहाँ एउटा रसी टाँगिदिएँ, त्यही लगेर घाँटीमा बाँधेर उता लतार्दै थिएँ, यहाँ लतारिनु चाँडै आउनुहोस् भनेर त्यहाँबाट भैँसी लगेर केराबुटा बाँध्ने पाडो मन्टेर गरी यिनी भाइहरूले दुःख पाएर ल्याइदिए। पछि उहाँ तल गयो, उता लगेर त्यो केरा बाँधिदिएर सबै आएर त्यो उता ल्याइदिए।
भैँसी पाडा बाच्छालाई त झन् केही भएको रहेछ है।
नै केही होइन,
त्यही त, आगो लाएर त्यति पुरो गोठ पुरै
नै त्यति दाम्रो काट्दैन, होस आउनु त नि सबै खतम हुन्थ्यो।
सबै खत्तम हुन्थ्यो। आगो लाग्दै थियो, तपाईँको दामो काटिदिनु हो। त्यसरी चाहिँ डिया बाछा बचाउन सफल भइयो।
हजुर।
ए के यो लगाएको हो कि आफै लायो या झुक्केर लगायो, के भन्नु त?
त्यही ल आफै त केही गरेर नि लागेन त्यहाँ। अब न भगरा आगो फुकिन्छ न केही गरिन्छ।
हजुर
पानी तताएर लान्थे यहीँबाट जो।
हजुर
अब कहिल्यै त्यहाँ आगो फुकेको कसैले देखेको होइन, रेकर्ड छैन, आफै उत्पन्न भएन, मान्छे म देख्न पाइनँ, कहाँ कसले हो कसो हो कता हो थाहा छैन,
हजुर। भएन। त्यही त, गोठमा त आगो फुक्नुहुन्न कि होइन?
कहाँ फुक्ने?
त्यही त।
यहीँ भाइ साथीलाई चाहिँ थाहा छ।
हजुर, आगो यहाँ फुक्नुहुन्छ। हजुरलाई यो घटनाको के छ? हिजो कति बजीतिरको घटना? हजुर त सबैभन्दा नजिकको छिमेकी हजुर।
हजुर, म नजिकको छिमेकी हुँ।
हजुर
यहाँ तपाईँको 4:45बाट 5 बजीसम्मको चाहिँ घटना मैले एकदम चाहिँ मास्टर चाहिँ भाउजू चाहिँ चिच्चाएको भएको चिच्चाउनाले म चाहिँ आउँदाखेरि डाँडामा आउँदाखेरि एकदम तपाईँको चाहिँ बाँस पड्कने, बाँस पड्कँदाखेरि मैले भैँसी चाहिँ गयो, भैँसी चाहिँ परेँ, कोही रहन्छ होला।
हजुर हजुर
त्यहाँदेखि मेरो छोरी चाहिँ मास्टर चाहिँ घाँस काट्दै थिइन्, उनलाई चाहिँ मैले भने नानी कोही छौँ, कोही हुनुहुन्न, अङ्कलहरू कोही हुनुहुन्न भन्दाखेरि नानीले चाहिँ बाबा बाबा भ्याइयो मात्रै भन्ने।
हजुर
एकदम आउँदाखेरि तपाईँको चाहिँ यहाँ चल्ल बल्ल थियो, अङ्कलले बाल्टीमा पानी उतापट्टि लगेर जानुहुन्थ्यो। त्यसपछि म आएर भैँसी कता खान दिदी भनेको, भैँसी चाहिँ पोलतिर केरा गाडी यहाँ लगेर बान्नु थियो, यो माउ भैँसीलाई पाडी पनि त्यहीँ थियो, पाडो यता तलतिर गएर छोपेको, छोपेर ल्याएर यस्तो यस्तो घटना चाहिँ नि हिजो तपाईँको 4:45 बाट लगाएर 5 बजीसम्मको घटना हो।
हजुर।
अब कसले लायो, अब व्यक्तिले लायो कि अब चाहिँ त्यसै त आगो उठ्ने कुरो भएन,
खतम गरेको।
भएन भएन।
कसै न कसैले चाहिँ लागेकै होला आगो।
हजुर
अब उहाँ चाहिँ नि म चाहिँ तल जाने हो भनेर सुई लाउन चाहिँ जाँदाखेरि म फर्कँदाखेरि उहाँ झर्दै हुनुहुन्थ्यो र उहाँ आउने क्रममा कतिखेर आउनु त्यो मलाई थाहा भएन।
हजुर
र मैले एकदममा तपाईँको चाहिँ नि एकदम उसमा देख्दाखेरि अब आउँदाखेरि एकदम बाँस पड्केको, यहाँ आउँदा त तपाईँको खतम भइसकेको थियो। नजिक पर्न नसकिएर उतातिर गएर भैँसी अराउने कार्यक्रम गरियो। पछि अरू भाइ साथीहरू पनि आउनुभयो, अब उहाँहरूले निमाउने ओर्ने कार्यक्रम भयो। यही नै हो, यो मान्छे पनि देख्न पाइएन। अब आगो त आफै उठ्ने कुरै भएन, होइन।
हजुर, भएन।
अब यो मान्छेले लगायो, अब कुन मान्छेले लगायो भन्ने कुरो हामीलाई थाहा भएन।
हजुर, ठिक छ। हजुर हजुर, भन्नु त।
थाहा पाएर आएको, रात परेको थियो, थाहा नपाइएर हामीहरू आएका थिएनौँ।
यहाँ के छ, यो आगो लगाएको हो कि आएको हो? अब यहाँ भन्दा यहाँ तलतिर अब आँगनमा चाहिँ उहाँले आगो, घर यहीँ हो, यहाँ तलतिर आगोमा चाहिँ आगो फुक्नु हुँदो रहेछ,
होइन, यसो भयो यहाँ चाहिँ नि
हजुर हजुर।
लगाएको छ हो या के छ, यो शङ्कास्पद छ के छ, यो भनिदिनु न।
यो यसमा त बाहिरीले जो लगाएको ठाउँमा छु मैले त।
बाहिरी लगाएको ठाउँमा हुनुभएको,
यहाँ आगो नफुकेको हुनाले अब यहाँ कोइला जलाइएको छैन, केही पनि गरिएको छैन भनेर भन्नुहुन्छ।
आगो फुकेको थिएन? हजुर, चुल्हामा आगो थिएन?
चुल्हामा आगो त अब थिएन भनेर भन्नुहुन्छ।
हजुर,
यहाँ त आगो लगाएकै हो, बाहिरी मान्छे लगाएकै हो।
बाहिरी मान्छेले आगो लगाएको भन्ने चाहिँ हजुरहरूको ऊ छ। त्यही त, जनसङ्ख्या घर दोकानमा छ, मान्छेहरू कम है, एक्लो घर, यस्तो ठाउँमा कसले मौका छोपेर अब को शत्रु ला।
को सोत्रु लाग्यो भन्ने केही थाहा पाइएन।
हजुर, झन्न डिया बाछा
दिया बाछा बचाउनु रहेछ, त्यही राम्रो लाग्यो हामीलाई।
हजुर हजुर, हिजो आउनु भएन
हिजो म साँझ आएको राति लाइट बाल यहाँ अब भैँसी लगाएर बाँधेर सबै उम्कनु थियो।
साँझ, तपाईँ आउँदा के थियो यहाँको अवस्था?
यहाँ आउँदाखेरि दिया बाछा बाँधेर उम्कनु थियो।
ए, डिया बाछालाई हजुर नियन्त्रणमा ल्याइएको थियो।
हजुर।
हजुर
भने फोन आएको थाहा थियो, मिस कल दिएँ, पछि चिन्न सकिएन।
बुवा, यो घटनाको बारे के भनिदिनुहोस् न।
घटना त अनुसन्धान छ। म त हाम्रो बिहिनेले म्याल पोखराबाट फोन गरेर आइडाँडा र
होइन, यहाँ सबै हुनुहुन्छ घर उसको भैँसीलाई
हजुर,
त्यहाँबाट म खबर पाएर त्यहाँबाट आएको हो।
यसो स्याहार गरेर जाउँला।
ए हजुरलाई पनि यो घटना एक्कासी भएपछि अरूले फोन गरेर थाहा पाउनु भएको?
बिहिने घर बिहिने म्याल पोखरा आएको देखेछ र म्याल पोखरा मलाई गरौँ।
हजुर,
त्यहाँ मैले फेरि कान्छीलाई सोधेँ, कटेरो भ्याइयो भने त्यहाँ बल्ल म आएको।
त्यो त कटेरो के छ यो, यसैमा पुनः मर्मत गर्न सक्ने हो कि पुरै सकियो?
पुरा त सकियो, फोटो खिची देख्ला नि रे अब जनताले नि अब फोटोहरू सोध्छ।
कटेरो त लगभग क्षति नै जस्तो छ पुरै, अब डढेलो लाएर पुरै।
अब यस्तो आगो नफुक्यो जग्गामा अब यस्तो भएपछि त अब
त्यही त, अब उहाँहरूको भनाइअनुसार तलतिर आगो फुकेको थिएन त्यतिखेर, आगो उठेको छैन, झिल्का आएको पनि होइन, कसैले लगाएको भन्ने कुरो छ।
आगो कहाँबाट उठ्ने अब
यो को अपराधीले यस्तो काम गर्यो, दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। गाउँमा बाँदर आएको बेला र हिजो फेरि कोरोनाको खोपमा पालिका जानु, वडामा जानुभएको र यहाँ घरमा चाहिँ यस्तो घटना भएको भनेर बताउनु भएको छ। जनधनको क्षति त भयो, गोठ मेरो पछाडि देख्न पूर्ण रूपमा क्षति भएको छ भने डिया बाछाहरू बचाउन सफल रहनु भएको छ। 2081 साल भदौ 31 गते हिजो भएको घटनामा गोठ चाहिँ पूर्ण रूपमा क्षति भएको रहेछ र घर मालिक चाहिँ कामको सिलसिलामा चाहिँ। तपाईँ हिजो कता हुनुहुन्थ्यो यहाँ घटना हुँदा?
पालिका थिएँ हजुर, बाटो आउँदै थिएँ म।
बाटो आउँदै हुनुहुन्थ्यो।
हजुर,
यहाँ घटना भएको थाहा पाएपछि दौड्दै आउनुभयो?
नै दौडिनु मेरो अवस्थै छैन, म यहाँ बारी आउँदै थिएँ।
होइन, त्यहाँ तलतिर बारी आउँदै थियो।
यहीँ बाहिर आउँदै हुनुहुन्थ्यो।
हजुर पक्का।
यो खास यो आगो लाग्नमा के छ, यो शङ्का उपशङ्का आफै लाग्यो या के छ?
उनी राम्रो थाहा छ, म घर थिइनँ, परिवार थिएँ। मैले ल मेरो प्रुफ म सुई लाउनु गएको थिएँ, सुई लाइनँ, म बारी आउँदै थिएँ।
ए भ्याक्सिनको। हजुर हजुर।
कति बजी थियो त्यतिखेर? ल
यो गोठ चाहिँ पूर्ण रूपमा क्षति भएको छ। डिया बाछा चाहिँ जोगाउन सफल हुनुभएछ, सबभन्दा ठुलो सफलता चाहिँ।
हो हो हो।
गोठको अवस्था चाहिँ पूर्ण रूपमा जीर्ण छ। छिमेकी नातागोता नजिकका इष्टमित्र आएर चाहिँ सहयोग गर्नुभएको रहेछ। यो असोज 1 गतेको दृश्य हो। हजुर, स्वागत छ पुरानो गरी युट्युब च्यानलमा।
हजुर नमस्कार।
खास क्षतिबारे केही प्रश्न पारिदिनु त।
खेतीबारे त कटेरोमा आगो लागेको छ चाहिँ नि, बियाहरू चाहिँ केही भएको छैन त्यो उपायहरू।
तपाईँहरू हिजो राति नै हिजो कति बजे घटना हो यो?
लगभग 4 बजेको।
4 बजे भनेपछि साँझ 4 बजेको घटना हो।
4-5 बजेको यस्तै घटना।
अनि घरमा को को हुनुहुन्थ्यो त्यतिखेर? उहाँ घरमा
घरमा त उहाँ फ्यामिली मात्रै हुनुहुन्थ्यो।
फ्यामिली मात्र हुनुहुन्थ्यो। तपाईँहरू जाँदाखेरि अवस्था के थियो त्यहाँको?
हामीहरू जाँदाखेरि त भ्याइसकिएको थियो, खतम भयो।
पुरै भइसकेको थियो। ए, तपाईँहरू गएर पानी सानी छेप्ने भन्ने कुरै भएन।
हजुर। पानी त छेपियो गएर, अनि चाहिँ त्यो पाडापाडीहरू फुकिएको थियो, उहाँहरूलाई चाहिँ उनीहरूलाई चाहिँ ल्याएर बाँधियो। त्यसपछि टारसाट हालेर आएको।
ए, डिया भैँसीको अवस्था के छ?
ठिक छ अहिले फिलहाल, केही भएको छैन उनीहरू।
ठिक छ होइन त? ल, धन्यवाद। यस्तै गाउँठाउँको नयाँ अपडेट हेर्नको लागि पुरानो गरी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।